आदरणीय दर्शकवृन्द, सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। सदा झैँ मिठा मिठा रचनाहरू श्रवण गराउने क्रममा आजको पालो छ। हामी पुगेका छौँ 45औं श्रृङ्खलामा। स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू अगाडिदेखि नै श्रवण गराउँदै आइरहेको छु र यहाँहरूकै माया प्रेम सद्भावले आज हामी 45औं एपिसोडमा पुग्न सफल भएका छौँ। कविज्यूले 45औं एपिसोडमा आएर जसलाई म प्रेम गर्छु, हो जसलाई म प्रेम गर्छु भन्ने शीर्षक लिएर रचनालाई यसरी हाम्रो सामु पस्किनु भएको छ। पहाडमा जन्मेर सहरमा बस्ने मान्छे म, खेलेको बारी कान्ला, जोतेका खेतका गरा, घाँस काटेका भिर पाखा, गाई गोठालो जाँदाका कथा, स्याउला र सोतर ल्याउँदाका रमाइला दिनहरू, फोटो एल्बमका पाना पल्टेसरी मस्तिष्कमा उर्दी काटिरहेछन् आज भोलि। हो, बिर्सेको छैन 30 वर्ष अगाडिको गाउँलाई, त्यो हरियालीलाई, अलग संस्कार र संस्कृति अनि कसरी बिर्सेको होला भन्न सके कि त। पोहोर सालको कुरा सायद तिमीले चाहिँ बिर्सेकी हौ कि त्यो राति राति तिम्रो घर खोज्दै पुगेको कुरा। सम्झ त टिना, हो सम्झ त टिना, आज त्यही दिन त हो नि। पोहोर साल मैले तिमीलाई भेट्न आउँदा काठमाडौँबाट गाडी चढेको, बाटोभरि तिमीसँग मात्र फोनमा कुरा गरेको। हो त प्रिय, हो त प्रिय, पल पल स्टेसन स्टेसनमा तिम्रो यादले झस्काउँदा अहिले जस्तो लाग्छ। कति बेला उज्यालो होला भन्दै क्षण क्षणमा कुरा गरेको। बाटोभरिका अँध्यारा रात, घना जंगल, थकित भएर सुतेका यात्रीहरू, अलिअलि गंगाजल जस्तै झोल चढाएर फुर्केको ड्राइभरको छेउको सिटमा बसेर चर्तीकाला हेरेको म एक निरीह यात्री। खोत्लिँदै काठमाडौँलाई मुटुभरि राखेर फोनमा तिमीसँग गफिँदै थिएँ म। थाहा थिएन टिना म के गरिरहेको छु, किन गरिरहेको छु भनेर। मेरा लागि त काठमाडौँ नै मुटु थियो। कलेजो फोक्सो सबै सास फेर्ने, आशा गर्ने सबै काठमाडौँ थियो। म मेरो मुटुको राजधानी, त्यही देशको राजधानी छाडेर आएको थिएँ तिम्रो गाउँमा। किन थाहा छ टिना, म तिमीलाई असाध्यै माया गर्थे, विश्वास गर्थे। हो, म तिमीलाई असाध्यै माया गर्थे, विश्वास गर्थे। तिम्रो खुसीका लागि योगदान गर्न चाहन्थे, तिम्रो जीवन यात्रामा गन्तव्यको साथी बन्न चाहन्थे। शङ्का उपशङ्का पनि मनभरि पलाएकै थिए। तिमी अर्काको बारीमा फुलेकी थियौ सुवास छरेर, अर्काकै स्रोतबाट मसँग चिनिएकी थियौ। हो, अनि पहिलो पटक सोफाकै छेउमा बसेर मायाको बिउ रोपेकी थियौ, घना जंगल बीचको त्यो सुन्दर सौम्य र उर्वरा पोखरीमा। छक्क परेको थिए, दङदास पनि थिएँ म। कता कता अफसोस पनि लाग्दै थियो। कठै मेरो पवित्र काठमाडौँ पशुपतिनाथको अगाडि कसम खाएर, स्वयम्भूमा आस्था चढाएर, जलविनायकमा फूल र लड्डु अर्पेर बाचा कसम खाएका ती दिनहरू झलझली याद आइरहेथे मलाई। म विश्वस्त थिएँ, म विश्वस्त थिएँ, मेरो सर्वस्व त्यही काठमाडौँ थियो। हो टिना, हो टिना, साँच्चै हो, मेरो मुटु काठमाडौँमै थियो। म काठमाडौँकै निजी सम्पत्ति थिएँ। तिमीसँगको यात्रा माया, स्नेह र निजी सम्पर्क, तिम्रो खुसीको लागि मेरो मनलाई काँडे तार लगाएर तिम्रो खेतको बाली मात्र संरक्षण गरेको थिएँ मैले। सायद टिना तिमी भ्रममै पर्यौ क्यारे। मैले तिमीलाई मन दिन खोजेको थिएँ, ढल्दै गएको तिम्रो हृदयको स्तम्भलाई जोगाउन खोजेको थिएँ। तर तिमीले त मनसँगै तन साट्न खोज्यौ, अवसरको पर्खाइमा थियौ तिमी। हुन त तिम्रो पनि दोष छैन टिना, तिमी पनि मायाकी भोकी थियौ, म अघाएकै भए पनि।
मेरो यात्राको समापन हुँदै थियो तिम्रो मायाको बस पार्कमा पुगेर। सम्झ त आज त्यही दिन त हो नि, हो सम्झ त आज त्यही दिन त हो नि। तिमी मलाई लिन आएकी थियौ बस पार्कमा, म कुरिरहेको थिएँ तिमीलाई लोकल टेम्पू चढेर। सँगै गएका थियौँ हामी तिम्रो घर, कति रमाइलो भएको थियो त्यो बेला। तिमी फुर्केर खपिसक्नु थिएन, म रोमाञ्चक थिएँ, अलिक शिथिल पनि। मेरो त शरीर त्यहाँ थियो, मेरो त शरीर त्यहाँ थियो, मन मस्तिष्क सर्वस्व काठमाडौँमा। मेरो सम्मान र मेजमानमा तयार त्यो 84 व्यञ्जन सँगै जिउनारण गरेका थियौँ हामीले। याद छ टिना तिमीलाई? हो, याद छ टिना तिमीलाई? म प्रत्येक गाँसमा काठमाडौँ सम्झन्थे, तिमी काठमाडौँको गोप्य कहानी मलाई सुनाउँथ्यौ। यसै गरी बितेका थिए हाम्रा प्रेमिल दिनहरू। काम जस्ता सुकै हुन्, म आइपुगेको थिएँ तिम्रो साथ। याद छ टिना? याद छ टिना? त्यो दिन आजै हो नि। हामीले तिम्रा सहरका गल्ली गल्ली घुमेका थियौँ, खै कता कता देवी देवताका मन्दिर पनि पुगेका थियौँ, प्रकृतिसँग मितेरी पनि लगाएकै थियौँ। अनि कसरी बिर्स्यौ सबै भनेर खबर पठाउन सके कि? म तिमी जस्तो छैन टिना, हो म तिमी जस्तो छैन टिना, जसले जे भन्छ त्यही मान्ने, आवेशमा आएर असत्यलाई पनि सत्य भन्ने स्वार्थ राखेर व्यवहार गर्ने, मायाको वास्तविक अर्थ नबुझ्ने। हो, म त हिमाल हुँ हिमाल, माया हृदयमा बोकेर हिँड्छु। जतिसुकै पृथ्वीमा भूकम्प जाओस्, म पहाडको टाकुरामा सुनाखरी झैँ माया भएर फुलिरहन्छु। हो, जतिसुकै भूकम्प आओस्, म पहाडको टाकुरामा सुनाखरी झैँ माया भएर फुलिरहन्छु, जसलाई म अनन्तसम्म प्रेम गर्छु। हो, जसलाई म अनन्तसम्म प्रेम गर्छु भन्दै आदरणीय स्रष्टा कविज्यूले आजलाई यहीँ कलम विश्राम दिनुभएको छ। यो मेरो प्रस्तुति कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव दिनुहुनेछ र यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनुहुनेछ भन्ने पूर्ण आशा छ। सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर, कमेन्ट मात्रै गरिदिनु होला। र यसै गरी फेरि अर्को एपिसोड लिएर यहाँहरूमाझ यस्तै मिठा प्रेमिल रचनाहरू लिएर आउने नै छु। अहिलेसम्म साथ दिनुभएको छ र आशा छ पछि पनि साथ दिनुहुनेछ। आजलाई यति भन्दै यहाँहरूबाट म बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य। हो, तिमी पनि मायाकी भोकी थियौ, म अघाएकै भए पनि। मेरो यात्राको सपना हुँदै थियो। मेरो यात्राको समापन हुँदै थियो तिम्रो मायाको बस पार्कमा पुगे। तिमी फुर्केर खपि नसक्नु थिए, तिमी फुर्केर खपि नसक्नु। सत्यलाई पनि सत्य भन्ने स्वार्थलाई राखेर व्यवहार गर्ने।